२ किलो ७ सय ग्राम जन्मिएको शिशुको एउटा आँखा, नाक र मुख समेत प्रष्ट देखिँदैन। शिशुको हात, खुट्टा तथा शरीरका अन्य अंगहरु भने सामान्य छ। अहिले आमाको स्वास्थ्य अवस्था समेत सामान्य रहेको र आमा एवं शिशुको ओखलढुंगा सदरमुकामस्थित सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। शिशुलाई इन्कुभेटरमा राखेर पाइप मार्फत आमाको दुध खुवाएर राखिएको छ। शिशुको अवस्थालाई हेर्दा चिकित्सकहरूले आमाको पेटभित्रै ट्युमर भएको अनुमान गरेका छन्। शिशुलाई केही दिन बढ्न दिएर थप उपचारका लागि काठमाडौँ पठाइने अस्पतालका एमडीजीपी चिकित्सक सञ्जय पोखरेलले बताउनुभयो। डाक्टर पोखरेलका अनुसार बच्चाकी आमाको सिटी स्क्यानपछि ट्युमर हो होइन भन्ने पत्ता लाग्नेछ। यदि ट्युमर हो भने बाल विशेषज्ञ सर्जनहरू मार्फत शल्यक्रिया गर्न सकिने डाक्टर पोखरेलको भनाइ छ।
र बच्चाको फेसमा एउटा डिफेक्ट देखेको छ। यो वास्तवमा एउटा कन्जेनाइटल एब्नोर्मालिटी हो, वंशाणुगत डिफेक्ट हो हैन। हामीलाई यो ट्युमर जस्तो पनि लाग्छ, जुन चाहिँ म्याक्सिलरी साइनसबाट आएको हुनसक्छ जस्तो लाग्छ हामीलाई। र यसको कारणहरू विभिन्न हुन सक्छन्। कारणहरू भन्दाखेरि चाहिँ यदि आमाको उमेर बढ्ता हुनु, डायबेटिक आमा हुनु र जेनेटिक डिफेक्टहरू जुन हामीले थाहा पाउन सकिँदैन यत्तिकै, र कन्सन्ग्युनिटी म्यारेज भन्छ। कन्सन्ग्युनिटी म्यारेज भन्नाले अब श्रीमान र श्रीमती को रिलेसन हैन, पहिला चाहिँ रगतको नाता भएको रिलेसन जस्तो कुनै छ भने पनि त्यस्तो केसमा पनि यस्तो बच्चाहरू जन्मिन सक्छ।
चिकित्सकहरूका अनुसार यसलाई जन्मजात शारीरिक अपाङ्गता भनिन्छ। यस्तो शिशु जन्मिनुमा विशेष गरी ढिलो उमेरमा बच्चा जन्माउनु, हाड नाताको सम्बन्ध, गर्भावस्थामा जथाभावी औषधिको प्रयोग र गर्भावस्थामा भिटामिनको कमी हुनु रहेको चिकित्सकहरूले बताउँदै आएका छन्।